हर हर महादेव। ओम नमः शिवाय। हर हर महादेव।
बसौँ, सबै बसौँ।
हर हर महादेव।
भस्मासुर, तिमीलाई यदि भगवान शङ्करलाई चाँडै प्रसन्न गर्ने इच्छा भए चिताको भस्मलेपन गर, मसान घाटमा जाऊ, चिता जल्दै गरेको चिताबाट खरानी लिएर आऊ, अनि त्यो खरानीको भस्म लगाएर विभूति लगाएर तिमी तपस्या गर्न प्रारम्भ गर बाबु।
चिता भस्म भस्मासुर। अब तपस्या गरेर
एउटा घोडामा उभ,
म शङ्करलाई प्रसन्न बनाउँछु।
एउटा घोडामा उभ, एउटा घोडाले मात्रै टेक, आकाशतिर दृष्टि बनाऊ, दुईटै हात उठाऊ। मोटो पर सक्दैन कि क्या हो? भस्मासुर अलि पातलो थियो, हाम्रो चाहिँ अलिक कडै खालको परेछ, तिन माने भस्मासुर परेछ। एउटा घोडामा उभ, ऊर्ध्वबाहु नभो दृष्टि पादाङ्गुष्ठा श्रुता भनी दुईटै हात उठाएर आकाशतिर फर्केर घोर तपस्या गर, शिव भगवानलाई आफ्नो अन्तस्करणभित्र सजाऊ, अनि मात्रै तिमीले भगवान भोलेनाथको दर्शन प्राप्त गर्नेछौ बाबु।
ओम नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। ओम नमः शिवाय।
विफल भयो बाबु, तिमीले तपस्या गर्न सकेनौ, एउटै गोडामा उभिरहनु पर्ने हो। अहिलेको अहिले गर्छौ त बाबु, सिधा बसेर गर न।
म गर्छु, म तपस्या गर्छु।
धेरै खायो कि क्या हो अघि? तिन माना खाएछौ कि क्या हो अघि?
हर हर महादेव।
एक माना त यिनले अघि घिउ नै पिरहेको थियो, अनि कहाँबाट उभिन सक्छ?
होइन, अब म यसरी तपस्या गर्छु। हर हर महादेव। होइन, अब यसरी पनि आएनन् शिव। अब
पद्मासनमा बस, पद्मासनमा भुइँमा पलेटी मारेर बस, मोटो पर्यौ नि, सक्दै सक्दैनौ।
अब पद्मासन, पद्मासन, पद्मासन।
कठोर तपस्या गर, हृदय अन्तस्करणभित्र भगवान शिवको आराधना गर।
नमः शिवाय। बस्न पनि आएन। पद्मासनमा सुतेको छु।
पार्वती, पार्वती, एउटा हाम्रो भक्तले कठोर तपस्या गरिराखेको छ, त्यसले गर्दै गरेको तपस्या, त्यसले मेरो पुकारा गर्दै गरेको मेरा कानसम्म आइराखेको छ। पार्वती, जाउँ हामी त्यो मेरो भक्तले गरेको तपस्यालाई त्यसको फल प्रदान गर्नका लागि हामी जाउँ।
घाँटीमा
भगवान भोलेनाथ पार्वतीलाई लिएर जहाँनिर भस्मासुर वृकासुर तपस्या गरिराखेको थियो त्यही ठाउँमा जानुभयो भगवान भोलेनाथ। भगवान भोलेनाथको दिव्य दर्शन, आँखा बन्द गरेर तपस्या गरिरहेको वृकासुरलाई भगवान भोलेनाथले आफ्नो डमरू बजाएर सुनाइदिनु भयो। वृकासुरले देखो भगवान शंकरजीलाई,
प्रभु म धन्य भए प्रभु, आज तपाईले दर्शन दिएर म प्रसन्न भए प्रभु।
तिमी प्रसन्न भयौ, मैले बुझेँ। तिमीले मेरो के इच्छा राखेर मेरो यस्तो कठोर तपस्या गर्यौ? तिमीले गरेको तपस्या देवताहरूका लागि पनि दुर्लभ छ।
प्रभु
यस्तो तिमीले कठोर तपस्या गर्यौ। बालक, तिम्रो अत्यन्त दिव्य कठोर तपस्या, तिमीले म प्रति गरेको श्रद्धा सुमनको मा भाव विभोर बनेर मैले तिमीलाई दर्शन दिनका लागि आएँ। माग वृकासुर, तिमीलाई इच्छा लागेको वरदान माग।
प्रभु
वरदो ह्यमनु प्राप्तो प्रियता मीप्सितो वरः।
यदि
तिमीलाई इच्छा लागेको वरदान माग।
हजुर मलाई केही दिन चाहनुहुन्छ भने हे प्रभु, मलाई म जसको शिरमा हात राख्छु त्यो जलेर भस्म होस् त्यस्तो वरदान।
हेर बाबु, तिमीले कठोर तपस्या गर्यौ, मैले तिमीलाई दर्शन दिनका निमित्त आएँ। मैले यसका लागि तिमीलाई दर्शन दिएको होइन। मैले दिएको वरदानलाई प्राप्त गरेर तिमीले कुनै गलत काम गर्ने छैनौ।
होइन प्रभु, म कुनै पनि गलत काम गर्दिनँ। बस मलाई त अझै भन्नु छ, अमर भन्नु छ, अजर भन्नु छ। अतः प्रभु मलाई यो
अजर अमरत्वको वरदान त कठिन छ बाबु, तर तिमीलाई अजर अमरत्वको भन्दा पनि तिमीलाई मैले यो वरदान जुन दिँदैछु यो अत्यन्तै दुर्लभ वरदान हो। यो मैले दिन नमिल्ने वरदान हो। तर पनि म तिम्रो भक्तिमा विभोर बनेको छु, तसर्थ मैले तिमीलाई यो वरदान दिन लागिरहेको छु। यसको दुरुपयोग तिमीले गर्नु हुँदैन, सदुपयोग गर्नु र मेरो वरदानलाई धारण गर।
प्रभुको जय हो, जय हो भोले बाबा,
तिमीले भने जस्तै होस्, मैले वरदान दिएँ। तथास्तु।
जय हो प्रभु। यो वरदान तपस्या गर्दा गर्दा यो जटा कपाल पनि बढे, तपाईको दर्शन पनि मजाले भएन। एकचोटि हेरौँ प्रभु। ओहो मेरो प्रभु, यो साथमा आउने स्त्री चाहिँ को हो प्रभु?
यी माता पार्वती हुन् बाबु, तिमीले स्त्री भन्न मिल्दैन।
कति राम्री, के भन्नु
माता हुन्, तिम्री माता हुन्।
स्त्रीलाई चाहिँ के भन्नु, कति राम्री सुन्दरताको वर्णन छ। अरे अनि यति राम्री स्त्री शङ्करसँग चाहिँ किन बसेका छन्?
दुष्ट दुष्ट विचार तिमीले परित्याग गर।
अरे शङ्कर, तिमीले मेरो केही बिगार्न सक्दैनौ। म जसको शिरमा हात राख्छु नि त्यो जलेर भस्म हुन्छ।
तिमीले यस्तै नराम्रो कर्म गर्थ्यौ भन्ने मैले पहिल्यै सोचेको थिएँ, तसर्थ मैले नदिने त विचार गरेको थिएँ, तर तिमीलाई
अब आज तिमीलाई मारेर तिम्रो वध गरेर यो पार्वतीसँग म विवाह गर्दछु। अरे शङ्कर, भागेर कहाँ जान्छौ? पर्ख, अरे पर्ख, अरे भागेर कहाँ जाँदैछौ शङ्कर? एकछिन पर्ख। अरे भागेर कहाँ जाँदैछौ? अरे
भगवान श्री विष्णु मोहिनी रूप धारण गरेर यो भस्मासुरलाई चाहिँ मोहिनीको दिव्य रूपद्वारा यसलाई विचलित गराइदिनका लागि भगवान श्री विष्णुले मोहिनी रूप धारण गर्नुहुन्छ।
यो छन छन पाउजू कहाँ बज्दैछ?
हेर त वृकासुर,
कति मिठो पाउजूको आवाज।
यो पण्डालको
अरे कति राम्री हो,
उत्तर द्वारमा बडा बजिराखेको छ।
कति राम्री, कहाँबाट आयो स्त्री?
कति राम्री छौ, कति राम्री छौ।
अरे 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 कहाँबाट आयो स्त्री? कति राम्री।
हामी साइडमा। अरे स्त्री,
ए भाइ असुर,
अरे को हौ? यो निर्जन वनमा के गरेर बसेकी छौ?
म त केही गरेर बसेकी त होइन, तर तिम्रो दुःख देखेर म तिमीलाई दर्शन दिनका लागि आएकी।
अरे मलाई त के दुःख, मसँग त आज शङ्कर पनि डराएर भागेका छन् देवी। आज म त
वृकासुर, शङ्कर डराएर भागेका होइनन्, तिमीलाई थाहा रहेनछ। मैले पनि यो शङ्करजीको तपस्या गरेँ एकपल्ट।
हो र?
गर्दाखेरि शङ्कर भगवानले मलाई पनि जसका शिरमा हात राख्छु त्यही भस्म होस् भनेर वरदान दिए।
अनि
मैले शिवजीलाई नै हात राख्नका लागि दौडेँ, तर मैले त्यो शिवजी त भाङ धतुरो खान्थ्यो, जति पनि कुद्थ्यो, म पनि कुद्दा कुद्दा गरेँ, त्यसको पछाडि लागेर हेर त म आज कति दुब्ली भएकी छु, पातली छु म।
मलाई पनि त्यो शिव त्यस्तो पावरफुल जस्तो चाहिँ लाग्दैन।
त्यसले दिएको त्यो शङ्करजीले दिएको वरदान अहिले विफल हुन्छ नि। दक्ष प्रजापतिले श्राप दिएको छ नि, तिमीलाई थाहा छैन?
ए मैले बेकार तपस्या गरेको छु। छोडिदेऊ देवी ती शङ्करलाई छोडिदेऊ। पार्वती भन्दा त तिमी कति राम्री छौ, राम्री छौ।
राम्री सुन, पहिला तिमी यसो विचार गर त, यदि मान्छेलाई नै भस्म बनाउने हात तातो हुन्छ कि हुँदैन?
उयो गरौँ न हौ।
अर्को हातले छाम त।
अरे अर्को हातले कसरी छाम्नु म? मैले छाम्दा त मै भस्म हुन्छु कि म तिमीलाई छामु?
होइन, आफैलाई छाम, किनभने तातो हुन्छ नि त हात, मान्छेलाई नै भस्म बनाउने हो नि त।
छामु?
छामी हेर त एकपल्ट, तातो भयो,
देवी तातो तातो।
तातो छ। हेर, मैले तिमीलाई अघि नै भनेको होइन, शङ्करजीले दिएका वरदानहरू निष्फल हुन्छ।
शङ्कर त्यो श्मशानमा बस्नेसँग यत्रो शक्ति कहाँबाट पो आओस्? हो देवी, तिमीले सही भन्यौ। छोडिदेऊ ती शङ्करलाई, छोडिदेऊ होला।
त्यसैले वृकासुर, यदि तिमीलाई विश्वास लाग्दैन भने, मैले भनेको विश्वास लाग्दैन भने तिम्रो हात अलि माथि लैजाऊ त, टाउकाको सिधै माथि हो,
हो र? माथि ल हेर त, यति माथि छ
ढुक्क परेर लैजाऊ न।
हो ल,
मैले पनि त मागेको थिएँ नि, यहाँ हेर त, म राखिराखेको छु त, केही पनि भएको छैन मलाई।
हो र?
हो, तसर्थ तिमी पनि माथि लैजाऊ, माथि लैजाऊ, माथि।
हो, यसरी राखौँ।
भगवान श्री विष्णुले मोहिनी रूपद्वारा वृकासुरको मति विभ्रान्त गरिदिनु भयो। तत्पश्चात स्वयं वृकासुरले आज नराम्रो कर्म गरेको हुनाले आफै भस्म भयो। यस्तो असुरलाई यहाँ राख्नु हुँदैन। दुई चारजना लाठी आएर यसलाई घिस्याउँदै बाहिर लैजानु पर्यो।
हजुर भोलि पनि चाहिन्छ है भक्तजन, फेरि अप्ठ्यारो ठाउँमा नराखिदिनु होला है।
भोलि पनि चाहिन्छ फेरि, दुई तिनजना आउँदा धेरै मोटो छ फेरि।
हजुर हजुर हजुर, अलिक बलिया बलिया आएर लानु होला है फेरि त्यो।
चारजना चाहिन्छ है, चारजना आएर यसलाई घिस्याउँदै लिएर जाउँ त बाहिर। हाम्रो यस्तो शुभ कार्यमा यस्तो असुर आएर यहाँ मरेको छ, यसलाई यहाँ हामीले राख्नु हुँदैन।
हजुर हजुर, शिव शङ्कर भोलेनाथको। ल अब दिव्य शिव पार्वती मैया मोहिनी भगवान सहित सबैजना आनन्दले है भक्तजन दिव्य भजन। बम बम भोले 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 बम भोले बम भोले बम भोले बम भोले बम भोले बम।